राप्ती गाउँपालिका 1 भालुबाङ पुल्चोक निवासी शिव बहादुर खत्रीका 13 वर्षीय छोरा सुशान्त खत्रीको राप्ती नदीमा डुबेर दुखद मृत्यु भएको छ। प्राप्त जानकारी अनुसार शुक्रबार दिउँसो करिब 1 बजेदेखि 1:30 बजेको बीचमा राप्ती नदीमा डुबेका सुशान्तलाई तत्काल उद्धार गरी उनका बुवा शिवबहादुर खत्रीले भालुबाङ अस्पताल पुर्याएका थिए। तर अस्पतालले उनलाई मृत घोषणा गरेको जनाएको छ। मृतक बालकको शव पोस्टमार्टमका लागि लमही अस्पताल पठाइएको छ भने घटनाबारे थप अनुसन्धान भइरहेको बताइएको छ। लमहीमा दलित मानव अधिकार रक्षकहरूका लागि समष्टिगत तालिम सुरु भएको छ। लमही नगरपालिकाको आर्थिक सहयोग तथा दलित सचेतना अभियान दाङको आयोजनमा दलित मानव अधिकार रक्षकहरूको क्षमता अभिवृद्धि तथा अधिकार सचेतना बढाउने उद्देश्यले 3 दिने दलित मानव अधिकार रक्षकहरूका लागि समष्टिगत तालिम सुरु भएको हो। 3 दिनसम्म सञ्चालन हुने तालिममा लमही नगरपालिका क्षेत्रका दलित मानव अधिकार रक्षकहरूको सहभागिता रहेको छ। तालिममा मानव अधिकार, सामाजिक न्याय, नेतृत्व विकास, कानूनी सचेतना, दलित अधिकार संरक्षण तथा समुदायस्तरीय वकालतका विषयमा सहजीकरण गरिनेछ। बबई गाउँपालिकामा कार्यरत अनुदान शिक्षक सहजकर्ताहरूले समान कामको समान ज्यालालाई मुख्य माग बनाउँदै गाउँपालिका अध्यक्ष कुलबहादुर खत्री छेत्री समक्ष ज्ञापन पत्र बुझाएका छन्। शिक्षक प्रतिनिधि टोलीले शिक्षक गोवर्धन केसीको नेतृत्वमा 7 बुँदे मागसहित ज्ञापन पत्र पेश गरेको हो। उनीहरूले समान कामको समान ज्याला, पोसाक भत्ता, चाडपर्व भत्ता तथा सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनु पर्ने लगायतका माग राखेका छन्। गाउँपालिकाले माध्यमिक, निम्न माध्यमिक, प्राथमिक तह, कार्यालय सहायक र विद्यालय कर्मचारीका रूपमा नियुक्ति दिए पनि स्थायी कर्मचारी सरह सेवा सुविधा नदिएको भन्दै त्यसको व्यवस्था गर्न माग गरिएको छ। हाल बबई गाउँपालिकामा 32 जना अनुदान शिक्षक सहजकर्ता कार्यरत छन् भने 37 जनासम्म व्यवस्थापन गर्न सकिने व्यवस्था रहेको बताइएको छ। ज्ञापन पत्र बुझ्दै अध्यक्ष छेत्रीले शिक्षकहरूका जायज माग सम्बोधनका लागि पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। स्थानीय तह सञ्चालनमा आएपछि गाउँपालिकाले आन्तरिक स्रोतबाट तलब भत्ताको व्यवस्था गरी अनुदान शिक्षक सहजकर्ता मार्फत विद्यालय सञ्चालनमा सहयोग गर्दै आएको छ। अभौतिक मुद्रा क्रिप्टोकरेन्सी सम्बन्धी अवैध कारोबारमा संलग्न रहेको आरोपमा 7 जना चिनिया नागरिक पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार बुटवल उपमहानगरपालिका 12मा केही दिनदेखि विभिन्न निषेधित एप र वेबसाइट मार्फत क्रिप्टोकरेन्सी कारोबार भइरहेको सूचनाको आधारमा इलाका प्रहरी कार्यालय बुटवलको टोलीले छापा मारेको थियो। सोही क्रममा बिनान्स, ओकेएक्स, इन्टोकन, पेटिएम, भीम, मोबिक्विक र फोनपे जस्ता एप मार्फत कारोबार गरिरहेका 7 जना चिनिया नागरिकलाई नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा जिएन गोफु, हुगाङ, ली सुआनहे, सुनहुई, झाओ क्युचेन, सियान जियासुन र ली बिन रहेका छन्। उनीहरूबाट विभिन्न कम्पनीका 11वटा मोबाइल फोन र 2वटा ल्यापटप बरामद गरिएको प्रहरीले जनाएको छ। हाल घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। प्युठानको नौबहिनी गाउँपालिका 6 लुमलेकमा भिरबाट लडेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय 51 वर्षीय मतबहादुर केसी रहेका छन्। उनी गुल्मीबाट घर फर्किने क्रममा गोरेटो बाटोबाट करिब 150 मिटर तल रहेको घोप्टे भिरमा लडेर मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रमुख प्रहरी नायब उपरीक्षक नरहरि अधिकारीले जानकारी दिनुभयो। स्थानीय वडा सदस्य अमरबहादुर केसीले घटनाबारे प्रहरीलाई जानकारी दिएपछि इलाका प्रहरी कार्यालय लुम्बहाने र जिल्ला प्रहरी कार्यालय प्युठानबाट प्रहरी घटनास्थल पुगेको थियो। घटनाको कारण खुल्न बाँकी रहेको र यसबारे थप अनुसन्धान भइरहेको डीएसपी अधिकारीले जानकारी दिनुभयो। कोहलपुर नगरपालिका र बैजनाथ गाउँपालिका क्षेत्रमा 2 दिनको अवधिमा ब्राउन सुगरसहित 5 जना पक्राउ परेका छन्।
इलाका प्रहरी कार्यालय कोहलपुर र लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय नेपालगञ्जको संयुक्त टोलीले चेकजाँचका क्रममा उनीहरूलाई नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार बैजनाथ 3 सुतैयाबाट 28 ग्राम 20 मिलिग्राम ब्राउन सुगर सहित 2 जना, कोहलपुर 11 गोल पार्कबाट 2 ग्राम 500 मिलिग्राम ब्राउन सुगर सहित 1 जना तथा कोहलपुर 6 शिव मन्दिर क्षेत्रबाट 1 ग्राम 260 मिलिग्राम ब्राउन सुगर सहित 2 जना पक्राउ परेका छन्। पक्राउ परेका सबैमाथि लागु औषध सम्बन्धी कसुरमा म्याद थप गरी अनुसन्धान भइरहेको छ। प्रहरीले लागु औषध ओसार पसार तथा कारोबार नियन्त्रणका लागि निगरानी र अनुसन्धान थप तीव्र बनाएको जनाएको छ। कर्णाली प्रदेशका जिल्ला तहका अस्पतालमध्ये अधिकांशको सेवा प्रवाह न्यूनतम सेवा मापदण्ड MSS अनुसार कमजोर रहेको पाइएको छ। 11 अस्पतालमध्ये प्रदेश अस्पताल, कालीकोट अस्पताल र सल्यान अस्पतालले उत्कृष्ट प्रदर्शन गरेका छन् भने मुगु अस्पताल र दैलेख अस्पतालको अवस्था सन्तोषजनक रहेको छ। यता डोल्पा अस्पताल, रुकुम पश्चिम अस्पताल, जाजरकोट अस्पताल, मेहेलकुना अस्पताल, हुम्ला अस्पताल र दुल्लु अस्पतालको सेवा प्रवाह मापदण्ड अनुसार निकै कमजोर देखिएको छ। स्वास्थ्य अधिकारीहरूले कमजोर अस्पतालहरूमा सुशासन, व्यवस्थापन र स्वास्थ्य सेवा प्रणालीमा व्यापक सुधार आवश्यक रहेको बताएका छन्। साथै आगामी दिनमा स्थानीय तहका अस्पतालहरूमा समेत न्यूनतम सेवा मापदण्ड प्रभावकारी रूपमा लागू गर्नुपर्ने सुझाव दिएको छ। औद्योगिक क्षेत्रका उद्योगीहरूसँग बढी भाडा असुल्ने सरकारको प्रयासलाई सर्वोच्च अदालतले रोक लगाएको छ। 10वटा औद्योगिक क्षेत्रमा देखिएको भाडा विवादको सवालमा सर्वोच्च अदालतले सरकारको तर्फबाट माग गरिएको पुनरावलोकन अस्वीकार गरेको हो। यो सँगै भूत प्रभावी अर्थात् विगतको मितिदेखि लागू हुने गरी भाडादर लगाएर सरकारले गरेको निर्णय अनुसारको भाडा उद्योगीले तिर्नु नपर्ने भएको छ। यसअघि सरकारी स्वामित्वको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले भूत प्रभावी रूपमा बढाएको भाडा असुल्न खोजेको थियो। त्यस्तो कार्य गर्न नमिल्ने फैसला सर्वोच्च यसअघि नै गरिसकेको भए पनि कम्पनीले पुनरावलोकन गरी पाऊँ भन्दै सर्वोच्चमा फेरि निवेदन दिएको थियो। सर्वोच्चले औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले दायर गरेको पुनरावलोकनको खारेज गरेको हो। अब औद्योगिक क्षेत्रका उद्योगीहरूले 2079 सालदेखिको मात्रै बढेको भाडा तिर्नुपर्ने भएको छ। हिजो सर्वोच्चका न्यायाधीश विनोद शर्मा, सुनिल कुमार पोखरेल र नित्यानन्द पाण्डेको इजलासले यसअघि सर्वोच्चले दिएको आदेशको हकमा माग गरिएको पुनरावलोकनलाई अनुमति नदिने निर्णय गरेको हो। सरकारले राष्ट्रिय परिचय पत्र सम्बन्धित व्यक्तिले नै डाउनलोड गर्न मिल्ने सेवा सुरु गरेको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले हिजोदेखि परीक्षणका रूपमा यो सेवा सुरु गरेको हो। विभागको राष्ट्रिय परिचय पत्र सम्बन्धी वेबसाइट मार्फत व्यक्तिको फोटो र अनलाइन भेरिफिकेसन QR code सहितको परिचय पत्र कार्ड डाउनलोड गर्न सकिनेछ। राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त भएका नागरिकले नाम नेपाली वा अंग्रेजी, जन्म मिति र नागरिकता जारी मिति पेश गरी आफ्नो कार्ड डाउनलोड गर्न सक्ने विभागले जनाएको छ। कुनै पनि सार्वजनिक निकाय वा संस्थाले हाल विभागको प्रणालीबाट प्रिन्ट गरिएको फोटोसहितको राष्ट्रिय परिचय नम्बरको निस्सा हेरी सेवा प्रवाह गर्ने गरेकामा अब कार्डमा रहेको QR code scan गरी देखिने विवरण र नागरिकले देखाउने निस्सामा रहेका विवरण रुजु गरी सेवा प्रवाह गर्न विभागले अनुरोध गरेको छ। अर्थमन्त्री डा. स्वर्णिम वाग्लेले अर्थतन्त्रको दूरगामी औपचारिकीकरणका लागि सरकारले कदम चालेको बताएका छन्। शुक्रबारको प्रतिनिधि सभा बैठकमा आर्थिक विधेयकमा सांसदहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा अर्थमन्त्री डा. वाग्लेले करका दरका बारेमा बोल्दै अर्थतन्त्रको दूरगामी औपचारिकीकरणका लागि सरकारले कदम चालेको उल्लेख गर्दै भ्रममा नपर्न आग्रह गरेका हुन्। उनले प्रगतिशील नारा लिएर आएका सांसदहरूले 3 मिनेटमै विरोधाभासपूर्ण कुरा गरेको सुन्दा आफूलाई अचम्म लाग्ने गरेको बताए। उनले सांसदहरूले प्रगतिशील करहरूमा विरोध गरेको बताउँदै प्रगतिशील कर भनेको अलिकति आम्दानी भएको र सक्नेले नसक्नेलाई दिने कर भएको बताए।
उनले खर्बौं लगानी गरेर वर्षौंसम्म कर छुट गरेर विद्युत क्षेत्रलाई अहिलेको उचाइसम्म पुर्याइएको बताउँदै अहिले निजी क्षेत्रले विद्युत उत्पादनको 80% हिस्सा ओगट्ने अवस्था बनेको बताए। अर्थमन्त्री डा. वाग्लेले अब निजी क्षेत्रलाई विद्युत बेच्न र ट्रान्समिसन लाइन विस्तारमा सहयोग पुग्ने गरी छुट दिएर अर्को उचाइमा पुर्याउने लक्ष्यमा रहेको बताए। अहिले नयाँ सरकार आएकोले अलिकति विश्वासको संकट कायमै रहेको बताउँदै सरकारले विश्वास बढाउने वातावरण बनाउने किसिमले बजेट ल्याएको दावी गरे। तुलसीपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाले घोराही खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका नवनिर्वाचित पदाधिकारीहरूलाई बधाई तथा शुभकामना ज्ञापन गरेको छ। तुलसीपुरमा आयोजित कार्यक्रममा नयाँ कार्यसमितिका पदाधिकारीहरूलाई पुष्पगुच्छा र खादा ओढाएर सम्मान गरिएको थियो। कार्यक्रममा तुलसीपुर खानेपानी संस्थाका अध्यक्ष एमकान्त भण्डारीले दुवै संस्थाबीच सहकार्य, अनुभव आदान प्रदान र समन्वयलाई अझ सुदृढ बनाउँदै गुणस्तरीय खानेपानी सेवा प्रदान गर्नुपर्नेमा जोड दिनुभयो। घोराही खानेपानी संस्थाका नवनिर्वाचित अध्यक्ष ध्रुव केसीले सम्मानप्रति आभार व्यक्त गर्दै उपभोक्तामुखी सेवा, सुशासन र संस्थागत विकासलाई प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा दुवै संस्थाका पदाधिकारी तथा प्रतिनिधिहरूको सहभागिता रहेको थियो। बाँकेको बैजनाथ गाउँपालिका 6 यस गाउँ क्षेत्रमा अवैध रूपमा माटो उत्खनन तथा ढुवानी भइरहेको सूचनाका आधारमा प्रहरीले एक टिप्पर र एक जेसीबी नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय कोहलपुरबाट खटिएको प्रहरी टोलीले अवैध उत्खनन तथा ढुवानी कार्यमा संलग्न उक्त दुईवटा सवारी साधन नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएका सवारी साधनलाई आवश्यक कानूनी कारबाहीका लागि सम्बन्धित निकायमा पठाइएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक प्रतीक सिंह राठौरले जानकारी दिएका छन्। प्रहरीले प्राकृतिक स्रोत साधनको अवैध उत्खनन तथा ओसारपसार नियन्त्रणका लागि अनुगमन र कारबाहीलाई निरन्तरता दिने जनाएको छ। सहकारी पहिलो संशोधन अध्यादेश 2083 प्रतिनिधि सभाबाट स्वीकृत भएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले स्वीकृतिका लागि पेश गर्नुभएको प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको हो। यसअघि विपक्षी दलका तर्फबाट श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले उक्त अध्यादेश अस्वीकार गरियोस् भनी राख्नुभएको प्रस्ताव अस्वीकृत भएको थियो। त्यसैगरी बैठकले स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 पनि स्वीकृत गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक यही असार 11 गते बिहिबार बिहान 11 बजे बस्ने गरी बोलाइएको छ। स्विट्जरल्यान्डमा हुने भनिएको अमेरिका इरान शान्ति प्रक्रिया सम्बन्धी उच्चस्तरीय वार्ता अन्तिम समयमा रद्द भएको छ। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले इरानी प्रतिनिधिमण्डलसँग भेट गर्न तय भएको स्विट्जरल्यान्ड भ्रमण स्थगित गरेपछि स्विस विदेश मन्त्रालयले वार्ता नहुने बताएको समाचार संस्था एएफपीले जनाएको छ। अमेरिका इरानबीच आज स्विट्जरल्यान्डमा शान्ति सम्झौता समारोह हुने तय भएको थियो। मन्त्रालयका अनुसार बर्गेनस्टकमा आवश्यक तयारी चलिरहे पनि नयाँ मिति तय भएको छैन। स्विट्जरल्यान्डले वार्ता सहज बनाउन आफू तयार रहेको जनाएको छ। यो वार्तालाई भर्खरै सम्पन्न भएको सम्झौतापछि अगाडि बढ्ने दोस्रो चरणको छलफलका रूपमा हेरिएको थियो। यसको उद्देश्य इरानसँगको द्वन्द्व अन्त्य गर्ने, हर्मुज जलमार्ग पुनः सञ्चालनमा ल्याउने तथा इरानको आणविक कार्यक्रम लगायत विषयमा 60 दिनभित्र सहमति खोज्ने रहेको उल्लेख गरिएको थियो। 27 वर्षीय महिलालाई जबरजस्ती करनी गरेको अभियोगमा सुनवल नगरपालिका 8 बैरागनाथ बस्ने 48 वर्षीय यमलाल पौडेललाई प्रहरीले पक्राउ गरेको छ। यामलालले ती महिलालाई जबरजस्ती करनी गरेको भन्ने उजुरीको आधारमा प्रहरी चौकी बैरागनाथबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ।